ओके एभ्रिवान, सो सबैजनालाई नमस्कार। र विशेष गरी मैले हिजो मात्र एउटा म्यानुफ्याक्चरिङको नोटिस चाहिँ हामीले कसरी हेर्न सकिन्छ आफ्नो एउटा सिम्बल नम्बरबाट अथवा एडमिट कार्डमा जुन रजिस्ट्रेसन नम्बर हुन्छ त्योबाट चाहिँ कसरी हेर्न सकिन्छ भन्ने बारेमा हजुरलाई जानकारी गराएको थिएँ। र धेरैजनाले त्यो भिडियो हेरिसकेपछि हजुरलाई चाहिँ अलिकति कन्फ्युजन भएको कुरा के रहेछ भन्दाखेरि, जस्तै हामी जब यहाँनिर रिसिभ नम्बर हालेर सर्च गर्छौँ, सर्च गरिसकेपछि धेरैजना कन्फ्युजन चाहिँ यहाँ हुनुहुन्छ क्या। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ एउटा टेस्ट डेट है त, यो चाहिँ एउटा टेस्ट डेट रह्यो। अनि त्यसपछि अर्को भनेको अब यो त बिजनेस भइहाल्यो जुन चाहिँ छेजुवाब भनेको म्यानुफ्याक्चरिङ हो हैन। अनि त्यसपछि अर्को एग्रिकल्चर आयो भने अर्कै आउँछ है। अब अर्को भयो यहाँ चाहिँ ओरिएन्टेसन फर टेस्ट टेकर्स है त, एउटा यो भयो। अनि त्यसपछि अर्को छ इक्जाम टर्म है। अब यहाँनिर हामीले बुझ्ने भनेको जस्तै हजुरलाई चाहिँ बिजनेसमा म्यानुफ्याक्चरिङ एग्रिकल्चर हजुर छुट्टिहाल्नुहुन्छ हैन। अब मेन हजुरले नबुझेको भनेको टेस्ट डेट पनि क्लियर हुनुभयो हैन। टेस्ट डेट चाहिँ हजुरले यो आफै हेरिसक्नुभयो, यसमा नै क्लियर हुनुभयो। धेरैजना कन्फ्युजन भनेको यो ओरिएन्टेसन फर टेस्ट टेकर्समा के। अब यहाँनिर कस्तो हुन्छ भने जस्तै तपाईँको यहाँ 14:30 देखि 15 लेखेको छ, यसको मतलब यो 14 भनेको 2 बजे हैन, 2:30 2:30 बजेबाट 15 भनेको 3 बजेसम्म, 3 बजेसम्मको लागि यो इक्जाम हुने चाहिँ होइन क्या। धेरैजना कन्फ्युजन यहाँनिर आउनुहुन्छ है त। ओरिएन्टेसन फर टेस्ट टेकर्स भनेर भनेको ओरिएन्टेसन गर्नको लागि तपाईँहरूलाई बेसिक नलेजहरू, इक्जामको बारेमा बेसिक नलेजहरू दिन्छ पहिला हैन। जब तपाईँले त्यहाँनिर बेसिक नलेजहरू लिनुहुन्छ, केही ओरिएन्टेसन गरिसकेपछि यसरी इक्जाम गर्नुहोस् हैन, यस्तो तरिकाले इक्जाम दिनु होला हैन, इक्जाममा लान नहुने सामग्रीहरू के कसरी दिने, कसरी गर्ने हैन, अनलाइन हो भने अनलाइन माध्यमबाट कसरी गर्ने भन्ने कुराहरू त्यहाँ तपाईँलाई अलिकति प्रोसेस सिकाउने हो कि ओरिएन्टेसनमा, बुझ्नुभयो। जस्तै तपाईँले 2:30 बजेबाट 3 बजेसम्मको ओरिएन्टेसन क्लास हुन्छ, त्यो भनेको तपाईँले छुटाउनु भएन है त। यदि तपाईँले त्यहाँ मिस गर्नुभयो भने तपाईँलाई थाहा हुँदैन कसरी इक्जाम दिने, के हुने, कसो हुने। त्यो ओरिएन्टेसन छुट्यो भने इक्जाम दिन पनि पाइँदैन है त। त्यो भएर जस्तै 2:30 बजेदेखि 3 बजेसम्म तपाईँलाई चाहिँ त्यहाँ ओरिएन्टेसन गरिन्छ, यसरी इक्जाम दिनु होला, इक्जाम दिँदाखेरि यो गर्न पाइँदैन, यो कुराहरू ल्याउन पाइँदैन भन्ने कुराहरू त्यहाँ ओरिएन्टेसन गर्ने हो है त। अनि त्यसपछि जब तपाईँको 2:30 बजेबाट 3 बजेसम्म जब हजुरको ओरिएन्टेसन सकिन्छ, ओरिएन्टेसन सकिसकेपछि तपाईँले यहाँनिर इक्जाम टर्म देख्न सक्नुहुन्छ। हो, यो इक्जाम टर्म भनेको तपाईँको ठ्याक्क इक्जाम स्टार्ट हुने हो। भन्न खोजेको 2:30 बजेदेखि 3 बजेसम्म ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसन भइसकेपछि 3 बजेपछि फेरि के भयो, इक्जाम स्टार्ट भयो क्या, बुझ्नुभयो। त्यसपछि तपाईँको 50 मिनटको त इक्जाम हुन्छ हैन। अब यहाँनिर 3 बजेबाट इक्जाम सुरु हुन्छ, 50 मिनट इक्जाम सकिन्छ 50 मिनटमा। त्यसपछि तपाईँले त्यहाँ अब इक्जाम सुरु भइसकेपछि सकिने कुरा त बुझिहाल्नुहुन्छ। मेन भनेको यो ओरिएन्टेसन फर टेस्ट टेकर्स चाहिँ हजुरहरूले बुझ्नुभएको थिएन है त। आशा छ हजुरले यहाँनिर बुझिसक्नुभयो होला है। यदि बुझ्नु भएन भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नु होला। अब टेस्ट डेट भइहाल्यो, मिति भइहाल्यो। ओरिएन्टेसन भनेको तपाईँको आफूलाई चाहिँ उनीहरूले गाइड गर्ने हो हैन, यसरी गर्नु होला भनेर उनीहरूले गाइड गर्ने हो। जब त्यो ओरिएन्टेसन क्लास सकिन्छ त्यसपछि बल्ल के हुन्छ, इक्जाम स्टार्ट हुन्छ। यो इक्जाम टर्म भनेको चाहिँ इक्जाम स्टार्ट हुने टाइम हो है, यसरी बुझ्नु होला। सो अब यहाँनिर ओरिएन्टेसन फर टेस्ट टेकर्समा चाहिँ सबैको समय एकै ठाउँमा छैन अथवा एउटैमा छैन हैन, फरक फरक बनाएको छ। कसैको बिहान परेको छ, कसैको दिउँसो परेको छ, कसैको साँझ परेको छ हैन, त्यसरी चाहिँ बनाएको छ है त। सो आशा छ साथीहरू हजुरले यहाँनिर यो कुरा बुझिसक्नु भएको छ होला। अझै पनि त्यस्तो केही बुझ्नु भएन, अझै कन्फ्युजन छ भने कमेन्टमा भन्नु होला, मैले पक्कै पनि हजुरलाई क्लियर बनाइने कोसिस गर्नेछु हैन। र आजको लागि यति नै भन्न चाहन्छु, त्यस्तो विशेष केही पनि छैन। अनि यहाँनिर भन्दै गर्दाखेरि जुन एग्रिकल्चरको साथीहरूले मलाई धमाधम म्यासेज गरिरहनु भएको छ, अब म्यानुफ्याक्चरिङको यदि क्लियर नभएसम्म एग्रीको नखुलाउन सक्ला हैन, हामीले बुझेअनुसार। यदि भयो भने पछि फेरि एग्रिकल्चरको त्यस्तो केही नोटिस आएछ भने पक्कै अपडेट गराउनेछु। त्यसको लागि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला, त्यति नै भन्न चाहन्छु हैन। र जति पनि नयाँ साथीहरू हुनुहुन्छ च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोस् र भिडियो इन्फर्मेटिभ लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला है त। सो आजको लागि यति नै, फेरि नेक्स्ट डे पक्कै अर्को भिडियो लिएर आउनेछु भन्दै सबैजनालाई best of luck and see you.